यो कम्पनीले हालैमा नासा भन्दा पनि ठुलो वर्ल्डको number 1 research science centre Chinese Academy of साइन्ससँग development विङमा पार्टनरसिपमा काम गर्न सुरु गरेको छ। त्यसै गरेर वर्ल्डको 5औं ठुलो रिसर्च साइन्स सेन्टर सिस्रो पनि यो कम्पनीसँग जोइन्ट कोलाबोरेसनमा काम गर्छ। वाओ, यो सबै भिडियो फुटेजहरू छन्, म प्ले गर्छु, तपाईँ ध्यान दिएर हेर्ने, सुन्ने अनि बुझ्ने कोसिस गर्नुहोला है त।
With dozens of
linear Ryan जू, जसलाई चाइनामा क्रिप्टो किङ भनेर चिनिन्छ भने संसारभरि चाहिँ मार्सियन, मङ्गल ग्रहबाट आएको मान्छे भनेर चिनिन्छ उनको मिसन र भिजनलाई हेरेर। त्यसै गरेर पब्लिक फिगर भएकोले यहाँनिर बाइनेन्सको सिइओसँग, डोनाल्ड ट्रम्पसँग सीसीटीभीको इन्टरभ्यूमा देख्न सकिन्छ। तर मलाई त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ उनीहरूको नाममा बनिसकेको डकुमेन्ट्री लाग्छ, किनभने डकुमेन्ट्री कसको बन्छ, त्यो क्षेत्रमा विशेष योगदान पुर्याउने व्यक्तिको नाममा डकुमेन्ट्री बन्छ नि। नभन्दा एमाजोन प्राइमको पेड भर्सनमा उपलब्ध डकुमेन्ट्री यदि तपाईँको पनि एमाजोन प्राइममा खाता छ भने आफै गएर हेरे हुन्छ, छैन भने हामीले यहाँ उपलब्ध गराइदिन्छौँ, तपाईँले त्यहाँनिरबाट हेरे, सुने, पढे, बुझे भइहाल्छ। अगाडिपट्टि बढेर यो कम्पनीको second pillar Sam Lee, blockchain expert, World Economic Forum र युनाइटेड नेसनमा ब्लकचेनको बारेमा एडभोकेसी गरिसकेको मान्छे, विभिन्न पत्रिकामा इन्टरभ्यू आउनु त सामान्य कुरा भयो। त्यसै गरेर यो कम्पनीको चेयरम्यानको रूपमा बोलेको कुरा यहाँ छ, माइक्रोसफ्टको इन्टरभ्यू यहाँ छ। तर मलाई चाहिँ 2017मा स्काई न्युज अस्ट्रेलियाले लिएको एउटा बिजनेस इन्टरभ्यूको पार्ट मनपर्छ, कारण त्यो बेला नै यो कम्पनी मल्टी बिलियन डलरको largest mining company in the world थियो। मैले भन्दै छैन है, न्युज एङ्करले भनेको। आउनुहोस् न्युज एङ्करकै मुखबाट सुनौ। सम्बन्धित भिडियो फुटेजहरू, लिङ्कहरू, फाइलहरू ओपन इन्टरनेटमा छताछुल्ल उपलब्ध छन्, तपाईँ आफै गएर खोजेर हेर्न सक्नुहुन्छ। तर हामीले पनि खोजेर रेडी पारेकोले गर्दा अहिले अन्तिममा तपाईँहरूलाई हामी उपलब्ध गराइदिन्छौँ। अहिले चाहिँ हामीले मुख्य मुख्य कुरा गर्नुपर्ने भएकोले समय पाबन्दीको कारणले आउनुहोस् notable person chief scientist Joseph लुको कुरा गरौँ। को हुन् जोसेफ लु? कम्प्युटरमा पिएचडी गरेका पिएचडी साइन्टिस्ट हुन्। पिएचडी गर्दा लेखेको रिसर्च अथवा थेसिस पेपरमा आधारित भएर बनेको कोइनको नाम हो मनेरो। उनलाई गड फादर अफ मनेरो भनेर चिनिन्छ भने उनी त्योभन्दा पनि सुपर एडभान्स कोइन बनाउन लागिसकेका छन् र त्यो बापत उनी सम्मानित पनि भइसकेका छन्। आउनुहोस् एउटा इन्टरभ्यूमा यो कुरा पनि हेरौँ, सुनौँ अनि बुझ्ने कोसिस गरौँ। पेटेन्टिङ गरेको चिज चाहिँ अस्ट्रेलियाकै नम्बर 1 IT university Monash युनिभर्सिटीमा डेभलप गरिँदै रहेछ भन्ने कुराहरू प्रष्ट बुझिए। त्यो प्रोडक्ट अथवा सर्भिसको नाम हो हाइपर क्यास, कम्पनीको नाम हो हाइपरटेक ग्रुप। कनेक्सन कतै बुझ्नुभयो भने ठिक छ, होइन भने हामी त कुरा गर्दैछौँ टिमको कुरा सिद्धिसकेको छैन। आउनुहोस् रिसर्च कमिटीमा PhD scientist, PhD scientist, PhD scientist and PhD scientist. आजकल समय पाबन्दीको कारणले ती रेस्पेक्टेड फेलो पिएचडी साइन्टिस्ट र इन्जिनियरको कुरा गर्न हामीले छोडेका छौँ। अगाडिपट्टि बढेर ब्लकचेन ग्लोबल 2014देखि चलेको 300 मिलियन डलरभन्दा बढी लगानी गरिसकेको फर्चुन 500 गभर्मेन्टलाई नै सल्लाहकारको रूपमा काम गर्ने कम्पनी, गभर्मेन्टले नै फन्डिङ र ब्याकिङ गरेको वर्ल्डकै पहिलो large scale knowledge sharing hub हो यो। मल्टी बिलियन डलरको कम्पनी, वर्ल्डको 22 लोकेसनमा यसका शाखाहरू छन्। वाओ, पोलिन स्टार क्यापिटल 400 मिलियन डलरभन्दा बढी लगानी गरिसकेको वर्ल्डका टप 40 क्रिप्टो करेन्सी एक्सचेन्जहरूमा यसको स्ट्याक होल्ड छ भने गभर्मेन्टले ब्याकिङ गरेको यो भेन्चर क्यापिटल भिसी फर्म हो। अस्ट्रेलिया र हङकङमा शाखाहरू छन्। हेजक्यास फाउन्डेसन क्वान्टम रेजिस्टेन्ट सेक्युरिटीमा आधारित कोइन बनाउने कम्पनी, जसले बनाएको कोइन वर्ल्डका टप गभर्मेन्टहरूले प्रयोग गर्ने तयारी गर्दैछन् र रिसर्चमा पनि वर्ल्डका टप युनिभर्सिटीहरू Purdue University, Monash University, Hong Kong Polytechnical University, Shanghai University र टोकियो युनिभर्सिटीका रिसर्च साइन्टिस्टहरूले डेभलप गर्दैछन्। पर्थ र सिडनीमा यसका अफिसहरू छन्। त्यसै गरेर बिवाइङ ग्रुप 2014देखि चलिरहेको एउटा माइनिङ ग्रुप अफ कम्पनीलाई 2017मा कोलिन स्टार क्यापिटलले $100 मिलियन 100% बाई आउट गर्यो। यो कम्पनीले अहिलेसम्म ओभर 3 बिलियन बराबरको एसेट्स माइनिङ र प्रोडक्सन गरिसकेको छ भने वर्ल्डका टप 4 माइनिङ ग्रुप अफ कम्पनीजभित्र पर्छ यो। यो कम्पनीको चाहिँ अर्गनाइजेसनल स्ट्रक्चर यो तरिकाले बसेर काम गर्ने क्रममा 6-7 वर्षको दौरानमा यो कम्पनीले 300 भन्दा बढी कम्पनीको इकोसिस्टम बनाउन सफल, फास्टेस्ट ग्रोइङ ग्रुप अफ कम्पनीजको रूपमा चिनिन्छ। त्यति मात्रै नभएर यो कम्पनीले गरेका यही क्षेत्रका लगानीहरूमा वर्ल्डका टप कम्पनीहरू पर्छन्, जस्तै Binance, OKX, Huobi Global, name, Tron, Equibank, Powerledger, Eternity, Qtum, blah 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 blah, 300 सबै भनेर भ्याइँदैन, त्यही भएर ब्ला ब्ला भनेको हो। यो कुरो बुझ्नुभयो होला। यत्रो ठुलो कम्पनीले यसरी काम गर्दै गर्दाखेरि त्यतिमै मात्रै कम्पनी रोकिएको छैन, किनभने समय सान्दर्भिक चल्न जानेन भनेदेखि नोकियाको हालत हुन्छ भनेर कम्पनीले राम्रोसँग कुरो बुझेको छ। त्यो भन्नाले कुनै बेलामा नोकिया फोन बनाउने कम्पनी हो, अहिले पनि फोनै बनाउँछ बनाउन चाहिँ, तर स्मार्टफोनको जमाना आइसक्यो, त्यो पुरानै ढरका फोन बनाएर बसेको कारणले सबै मान्छेहरू नयाँ फोनतिर लागे। अब अहिले नआएर नयाँ फोन बनाउँछ, स्मार्टफोन बनाउँछ नोकियाले, प्राय मात्रै मान्छेले किन्छ, नभए सबै मान्छे नयाँ फोनतिर लागेको भएकोले गर्दा समय सान्दर्भिक चलेन भने नोकियाको हालत हुन्छ भनेको। समय सान्दर्भिक चलो भने चाहिँ के हुन्छ, कुनै बेलामा फ्रिज बेच्ने कम्पनी अहिले वर्ल्डमा स्यामसुङ भनेर चिनिन्छ। तपाईँलाई स्यामसुङ भन्ने चाहिँ थाहा हुन सक्छ, त्यसले पहिले फ्रिज बेच्थ्यो भन्ने चाहिँ थाहा नहुन सक्छ। कुरो बुझ्नुभयो होला, कम्पनीले पनि पक्कै बुझ्यो होला त्यति कुरा। त्यसै गरेर कम्पनीले जे गर्छ ती कामहरू मेगा न्युज बन्छन्। यहाँ सबै न्युजका कटआउटहरू छन् भने अब कुरा आउँछ यत्रो मेगा कम्पनी चाहिँ सफल हुनलाई के के चाहिन्छ र यससँग के के छ एकचोटि हेर्ने। सबभन्दा पहिले टेक्नोलोजी चाहिन्छ एउटा कम्पनी सफल हुन। अघि हामीले देख्यौँ गभर्मेन्टकै रिसर्च सेन्टरसँग मिलेर काम गर्दै राखेको कुरा। त्यसै गरेर ट्यालेन्ट चाहिन्छ, वर्ल्डका टप साइन्टिस्टहरू देखियो। त्यसै गरेर इन्भेस्टमेन्ट चाहिन्छ, गभर्मेन्टले नै फन्डिङ गरेको भेटियो। त्यसै गरेर कम्युनिटी पनि चाहिन्छ। यहाँ आएपछि चाहिँ कम्पनी चुकेको छ। त्यसैले एउटा लोयल कम्युनिटी डेभलप गर्न हम्बल एप्रोच प्रयोग गरेर आएको भएकोले गर्दाखेरि हामी चाहिँ यो कम्पनीमा चाहिँ बेला बेलामा यसका इकोसिस्टमका प्रडक्ट र सर्भिसहरू सित्तैमा पाउँछौँ। त्यति मात्रै नभएर वर्ल्डकै मोस्ट क्रेडिबल र lucrative passive income program design गरेको छ, जुन चाहिँ जो आबद्ध हुनुभयो नि उहाँहरूले मात्रै यसको गहिराईमा बुझ्नुहुन्छ। मह भनेको जङ्गलकै हो कि चिनी लगाएको हो भनेर बुझ्नको लागि खानै पर्छ भने जस्तै आबद्ध भएका साथीहरूले चाहिँ यो वर्ल्डकै मोस्ट क्रेडिबल र लुक्रेटिभ प्यासिभ इन्कम प्रोग्रामबाट every day regular passive income earn गरिराख्नु भएको छ। त्यति मात्रै नभएर यो कम्पनीले चाहिँ प्रिसेल अफरमा 20 देखि 30% सस्तोमा यिनका प्रडक्ट र सर्भिसहरू हामीलाई दिन्छ। त्यति मात्रै नभएर 300 बिलियन डलरको आइपिओमा भाग लिन पाउनु र हामी पनि यो कम्पनीको सेयर होल्डर अथवा मालिक बन्न पाउनु सुनमा सुगन्ध हो। मैले त यसरी भन्ने गर्छु, रायन जू कम्पनीको फाउन्डर हुन्, म कम्पनीको मार्केटिङ डाइरेक्टर हो। किन त्यसो भनेको भने तपाईँ म हामी सबैले मार्केटिङ गर्दैछौँ यो कम्पनीलाई बढाउनको लागि। हामीलाई पनि कम्पनीले सेयर दिँदैछ भने म मेरो जिम्माको काम गर्दैछु। भोलि सेयर होल्डर भने त बराबर हो नि, सेयर हालिसकेपछि त दुईजनामा अन्तर के हुन्छ? त्यसैले हामी त्यो हैसियत पाउँछौँ कम्पनीमा। सोच्नुहोस् कति ठुलो योजनासहित कम्पनी आएको छ। अब तपाईँहरूलाई लाग्ला यत्रा धेरै चिज कहाँबाट ल्याएर दिन्छ भनेर। कम्पनीले धेरै राम्ररी गरेका कामहरू छन् जसमध्ये यिनीहरू देख्न सकिन्छ। म तपाईँहरूलाई अब राख्छु। सबभन्दा पहिले माइनिङ कम्पनी रहेछ, कम्पनीसँग अघि हामीले न्युजमा सुनेको। त्यसै गरेर क्रिप्टो वेल र मार्केट मेकर अथवा मल्टी बिलियनियरले चलाएका मल्टी बिलियन डलरका कम्पनी छन् यिनीहरूको अन्डरमा, जसले इनोभेटिभ प्रोजेक्टमा लगानी गर्ने, स्ट्याकिङ र इन्क्युबेसन गर्ने, लिस्टिङ र एक्सचेन्ज फीबाट कमाउने अनि एन्जल इन्भेस्टिङ गरेर कमाउँछन्। यो बुझ्न गाह्रो भयो भने सजिलो भाषामा पनि बुझ्न मिल्छ, त्यसरी बुझौँ है त। 300 भन्दा बढी ग्रोइङ लिस्ट अफ कम्पनीजको इकोसिस्टममा हाम्रो पैसा गएर लाग्छ र त्यहाँबाट कमाएर ल्याएर हामीलाई चाहिँ 3 गुणा मात्रै दिने हो। किन 3 गुणा मात्रै भनेको भन्नुहुन्छ भने यो कम्पनीले अहिलेसम्म गरेको कामबाट कमाएको कुराहरू हामी आइकन पनि हामीले हालेको पैसाबाट पनि कम्पनीले किनेका प्रडक्टहरू 50, 60, 100, 200 गुणासम्म कमाएको छ। अनि 200 गुणा कमाएर हामीले जम्मा 3 गुणा दिन कुन चाहिँ ठुलो कुरो भयो? त्यति मात्रै नभएर कम्पनीको इक्विटी पोर्टफोलियो ओभर 10 बिलियन डलरको छ। यो 10 बिलियन कति होला भन्ने लाग्छ भने 1 बिलियन भनेको 1000 मिलियन हो।
1 मिलियन भनेको 10 लाख डलर हो, 1 लाख डलर भनेको नेपाली 1 करोड 25 लाख जति हुन्छ भने अब यो क्यालकुलेटरमा चाहिँ अट्दैन, कपी झिकेर हिसाब गर्दै गर्नु होला। म चाहिँ लागेँ अगाडि। अगाडिपट्टि कम्पनीले सस्टेनेबिलिटी मोडलको लागि बनाएको डिफाईको इकोसिस्टम आधीभन्दा धेरै फङ्सनल छ, जस्तै hyper pay, hyper pin, hyper BC, hyper exchange, hyper mining, hyper DAO र मार्समलहरू। त्यसमा चाहिँ आज म हाइपर पेको कुरा गर्छु र चाँडै नै हाइपर पेसँग सम्बन्धित भएर कम्प्लिट ट्रेनिङ पनि हामी गर्दैछौँ। हाइपर पे भनेको मल्टिसिग वालेट भन्छन्। मल्टिसिग वालेट भनेको मानिलिउको लागि मिलन सर र मैले चाहिँ एउटा खाता खोल्यौँ कम्बाइनमा, अनि मलाई मिलन सरप्रति भर लागेन, मिलन सरलाई म प्रति भर लागेन, तर त्यो वालेट छ, त्यो वालेटले चाहिँ मिलन सर र मैले दुवैजनाले सँगै त्यहाँनिर पासवर्ड लगाएर सिग्नेचर हाल्यौँ भने मल्टी सिग्नेचर एकैचोटि मिल्यो भने बल्ल वालेट खुल्छ, होइन भने एक्लै आएर कसैले त्यहाँको झिकेर लान पाइँदैन। त्यो पार्टनरसिपमा गर्दै गरेका चिजहरूमा कति सुरक्षित बनाउने एउटा तरिका होला। ल हेर्नुहोस्, हो यस्तो किसिमको एउटा मेकानिजम भएको वालेट हो, वर्ल्डकै सेक्योर वालेट। यहाँनिरबाट हामीले पैसा हाल्दा झिक्दा कारोबार गर्दाखेरि कम्पनीले पैसा कमाउँछ। त्यस्ता चिजहरू यी सबै 300 भन्दा बढी बनाउनको लागि कम्पनी लागि परेको छ। त्यसमध्ये हाइपर मल भन्ने मार्स मलको नाममा हाइपर मल खुलिसकेका छन्। एउटा चाहिँ अस्ति एक महिना अगाडि खुलेको छ, यो बढ्दै जाने हो, यतिमै बस्दैन। विभिन्न एङ्गल र विभिन्न तरिकाका प्रोडक्टहरू आइ नै रहन्छन्। कतिपय चिजमा त कम्पनीले हामीलाई नै इन्क्लुसिभ गराउँछ, जस्तै हाइपर माइनिङको बारेमा धेरै साथीहरूलाई थाहा भइसकेको छ। अगाडि यत्रो चिजहरू दिने कम्पनी रहेछ, हामी चाहिँ कसरी अगाडि बढ्ने होला भनेर लाग्दैछ भने सजिलो छ। 300, 500 र 1000 डलरको प्याकेजको मल्टिपलमा बाई गरेर अगाडि बढ्न सकिन्छ। जम्मा 300 डलरबाट अगाडि बढेर यो कम्पनीको बारेमा सबै चिज बुझिसकेपछि अनि अझै अगाडि बढ्न मन लाग्यो भने गर्नुहोस्, होइन भने 300ले घरबारी जानुपर्ने स्थितिको कोही मान्छे हुनुहुन्छ भने बरु अगाडि नबढ्नुहोस्, हामी एकदम क्लियरली भन्छौँ। तर 300ले घरबारी जाँदैन र केही कुरा प्रष्टै बुझिएर अनि अगाडि बढ्नलाई एउटा भित्र छिर्ने बाटो हुन सक्छ। 300ले चाहिँ सुरु गरौँ जस्तो लाग्यो भने त्यति गर्दा पनि तपाईँले केही पाउनुहुन्छ। त्यो क्रिप्टो र ब्लकचेन एजुकेसन, मोडर्न एजुकेसन पाउनुहुन्छ। 3 गुणा प्रफिट सेयरिङ सिस्टममा भाग लिन पाउनुहुन्छ। बेला बेलामा दिने सित्तैका, बेला बेलामा दिने सस्तोका र अन्तिममा दिने आइपिओ त त्योभन्दा बढी फाइदाकारक छन्। त्यति भन्दै गर्दा हामीले एक्सेलरेटेड रिवार्ड पनि पाउँछौँ, कम्युनिटी रिवार्ड, भिआइपी रिवार्ड र ग्लोबल रिवार्डको नाममा। यो एक्सेलरेटेड भन्ने वर्डलाई म दोहोऱ्याइराखेर अब अगाडि जान्छु। यो रिवार्ड पाउने रिफरल सिस्टम नगरे पनि हुन्छ, नगरे पनि पाउने त्यही 3 गुणा हो, गरे पनि पाउने त्यही 3 गुणा हो। त्यसो भएदेखि गर्दाखेरि रिफरल गर्दा के फाइदा होला त भन्ने त पक्कै लाग्यो भनेदेखि यो एक्सेलरेटेड रिवार्ड हुन्छ। त्यो 3 गुणा आउनलाई रिफरल नगर्नेले कसैलाई भनेन भने, तल मान्छे ल्याएर एकजना पनि जोडेन भने पनि 20 महिना अथवा 600 दिनमा तपाईँले 1000 को 3000 पाउनु नै हुन्छ। तर जसले रिफरल गर्छ त्यो 20 महिनाभन्दा छिटो पाइन्छ। एक्सेलरेटर, बाइकको एक्सेलरेटर घुमायो भने के हुन्छ, बाइक छिटो कुद्छ। त्यस्तै यहाँ एक्सेलरेटेड रिवार्ड चलायो भने के हुन्छ, छिटो कमिसन आउँछ। त्यति अन्तर हो। तर बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो बिचमा क्यान्सल, रिटर्न र रिफन्ड हुँदैन। त्यसैले कृपया आमाको दबाई गर्ने पैसा, छोराको ट्युसन फी तिर्ने पैसा, घरको भाडा तिर्ने पैसा, यस्ता इमर्जेन्सीका पैसा ल्याएर नबुझिकन झ्वाम्मै हाम नफाल्नुहोस्। बुझ्नुहोस् 2-4 दिन लगाएर बरु, अनि बुझेपछि मात्रै अगाडि बढ्नु होला। यो हाम्रो हम्बल रिक्वेस्ट र अनुरोध हो, अझै भन्यो भने खबरदारी हो। ए रोशनजी, यति त हामीले पनि बुझेका छौँ यार, बुझेर अगाडि बढ्छौँ, तपाईँ अगाडि बढ्नुहोस् भन्नुहुन्छ भने हो, यहाँनिर हामी अगाडि बढ्न नै आएका छौँ। खुट्टा कमाएर डराएर अनि त्यहाँदेखि जिन्दगी कामेर चल्दैन रहेछ, आँटै गर्नु पर्दो रहेछ सफल हुनको लागि। त्यसैले हामीले यहाँ 1000 हालेर 6 महिना चान्चुनमा रिस्क फ्री भयो भने त्यो पछाडि उब्रेको पैसालाई त्यहीँ कम्पाउन्डिङ गरेर सुरु गरौँ भने पनि it opens the door of power of compounding. यो कम्पाउन्डिङ के होला त एकचोटि बुझ्नै पर्ने हुन्छ। कम्पाउन्डिङ भनेको आठौँ आश्चर्य हो अल्बर्ट आइन्स्टाइनले भने अनुसारले। जसले कुरो बुझ्यो त्यसले यहाँबाट पैसा कमाउन सक्छ, जसले कुरो बुझेन पत्याउँदैन। त्यो चाहिँ मैले भनेको, आइन्स्टाइनले चाहिँ तिरेर बस्छ भन्छन्। यहाँ तिर्ने र नपत्याउने कुरा चाहिँ नगरौँ, बरु बुझ्ने र कमाउनेतिर चाहिँ लागौँ न। 1000लाई एक वर्ष कम्पाउन्डिङ गरौँ भने 4000 चान्चुन हुँदो रहेछ। 2 वर्ष कम्पाउन्डिङ गरौँ भनेदेखि 27,000 चान्चुन हुँदो रहेछ। यो प्लस माइनस है, माथि पनि जान्छ तल पनि जान्छ, त्यसैले हामी एउटा बिचको फिगर भनिराखेका छौँ। अनि 1000 चाहिँ आफूले झिँगा नमारी सिन्को नभाँचिकन 3-4 वर्षभित्रमा 27,000 हुन सक्छ भने यो आठौँ आश्चर्य नभए के चाहिँ हो त? यो तपाईँ हामीले बुझ्नु पर्ने कुरामा पर्छ। अझै अगाडिपट्टि बढेर 5000 को 25,000 हुन्छ, 10,000 को 30,000 हुने 51,000 हुन्छ। यो चाहिँ 1 वर्षको डाटा हो, 2 वर्षको चाहिँ आफै निकाल्नु होला, किन ठुलो फिगर भएकोले धेरै मान्छेलाई पत्याउनै गाह्रो पर्छ। अघि मैले भनेको छु नि पत्याउन गाह्रो हुन्छ भन्ने, त्यही भएकोले 1 वर्ष मात्रै राखेको यहाँ। अब कुरो आउँछ एउटा प्रश्न जस्तो र एउटा ब्रेन टेस्ट जस्तो। तपाईँ भन्नुहोस् त, if you don't find a way to make money while you sleep then you have to work until you die, हो अथवा होइन? तपाईँले आफूले काम नगर्दा पनि पैसालाई काममा लगाएर पैसाबाट पैसा कमाउने बाटोको विकास गर्न सक्नु भएन भने मर्ने अघिल्लो दिनसम्म काम गर्नुपर्ने हुन्छ। अहिले त तपाईँ यङ हुनुहुन्छ होला र हामी स्पेसल्ली कस्ता क्याटेगोरी कस्तो कल्चरबाट डेभलप भएर आएका छौँ भने नङ्ग्री पाखुरी खियाएर पसिना चुहियाएर कमाएको पैसा मात्रै पैसा हुन्छ, बाँकी पैसा त पैसै होइन जस्तो लाग्छ हामीलाई। त्यसको मतलब के त, यी दुनियाँका सबैभन्दा धनी मान्छेहरू उनीहरू समुद्रमा त्यो स्टिमर र सिपमा घुमिराखेको बेलामा, त्यो के अरे बलौटोमा हुटिट्याउ जस्तो उत्तानो परिराखेको बेलामा काम कहिले गरेका हुन्छन्? यिनीहरूले पैसालाई काममा लगाएका हुन्छन् र पैसाबाट पैसा कमाएका हुन्छन्। अनि फलानु धनी भयो भनेर हुन्छ, धनी कसरी भयो भनेर खोइ खोजेको हामीले। त्यसैले गर्दाखेरि यो हामीले पनि गर्नुपर्ने कुरा हो। अघि सुरुमा भनेको थियौँ नि हामीले अन्टरप्रेन्योर जस्तो काम गर्ने बानीको विकास गर्नुपर्छ भनेर, त्यही हो। तर तपाईँ फेरि पनि लाग्दैन है यस्ता कुराहरू नङ्ग्री पाखुरी नै गर्नुपर्छ नि भन्ने लाग्दैछ भने मेरा एक दुईवटा प्रश्न तपाईँका लागि, तपाईँले तपाईँलाई नै उत्तर दिनु होला, कसैलाई दिनु जरुरी छैन। किनभनेदेखि यदि तपाईँ फलामको मान्छे होइन भने मान्छे हो, बुढो हुन्छ, बिरामी हुन्छ, भवितव्य हुन्छ, कोरोना जस्तो महामारी आउँछन् र ग्लोबल क्राइसिस पनि आउँछन्। त्यो बेलामा तपाईँसँग विकल्प के छ? राम्रो विकल्प छ भने त धेरै खुसी लाग्यो, तपाईँ जस्तो सफल मान्छेसँग पनि यो भर्चुअली जुमबाटै भेट भयो, खुसी छौँ हामी, कङ्ग्रेचुलेसन। होइन भने यो पनि एउटा उत्तम विकल्प हो है साथीहरू, यसले पनि हामीलाई जीवनमा केही न केही मद्दत गर्न सक्छ। अन्टरप्रेन्योरले जस्तै धेरैवटा आय स्रोत बनाउने मध्ये यो पनि एउटा हुन सक्छ, उत्तम विकल्प हुन सक्छ। आउनुहोस् बुझेर अगाडि बढौँ भनेर हामीले त जानकारी गराएको हो। यो सेलिङ होइन, सेयरिङ हो। सेयरिङमा के हुन्छ? राम्रा नराम्रा दुईटै कुरा भनिन्छ। सेलिङमा के हुन्छ? नराम्रा कुरा छन् भने ढाकछोप गरेर, राम्रा कुरा छन् भने अझै त्यसलाई बढाइ चढाइ गरेर म जस्तो खुइले मान्छे भेटायो भने पनि काइँयो बेच्ने कोसिस गरिन्छ। तर यो सेयरिङ भएकोले आउनुहोस् दुईटै कुरा भनिदिन्छौँ हामी, चित्त बुझे अगाडि बढौँला, चित्त नबुझे हामी बढेका छौँ, तपाईँ आफ्नो जे गर्दै हुनुहुन्छ गर्दै गर्नु होला, तपाईँलाई शुभकामना छ। अब त्यसो भएदेखि राम्रा नराम्रा दुईटै सुनौ है त। यो एक्सपेरिमेन्टल डिजिटल प्रोडक्टमा आधारित कम्पनी हो। नन एमएलएम गाइजले डिजाइन गरेको भएकोले बिचमा सामान्य चेन्जेस आउन सक्छ। सफ्टवेयरमा केही बग र ग्लिचेसहरू छन्, अनगोइङ डेभलपमेन्टमा रेक्टिफाई भइरहेछन्। प्रफिट सेयरिङ सिस्टम 3 गुणा पुगेपछि आफै अगाडि बढ्दैन, रिन्यू र रिभाइ त ठोकेर गर्नै पर्ने हुन्छ। र संसारभरि चल्ने कम्पनी भएकोले गर्दा गभर्मेन्ट कम्प्लेन्समा बस्नको लागि केही कुरा डाइरेक्टली हेर्न पाइँदैन, फाइदाको त पहाडै छ। आउनुहोस् ती पनि कुरा गरौँ। कम्पनी चलेको 7-7 वर्ष भएको भए तापनि प्रफिट सेयरिङ सिस्टम अर्ली स्टेजमा छ। रिनाउन्ड टेक गाइजरले चलाएको कम्पनी हो, मल्टी ट्रिलियन डलरको ट्रेन्डमा आधारित छ। Flexibility of power of compounding छ। धेरै कोइनहरू त गभर्मेन्टले नै प्रयोग गर्ने तयारी गर्दै गरेकोले गर्दा 100 देखि 500 गुणा बढ्ने सम्भावनाका छन् र यो 300 बिलियन डलरको आइपिओमा हामी पनि भाग लिन पाउनु त सुनमा सुगन्ध जस्तो लाग्छ मलाई। यत्रा राम्रा कुरा छोडेर मलाई अर्कैतिरको कुरा मनपर्छ। त्यो के भने योभन्दा अगाडि अहिले र योभन्दा पछाडि पनि यस्ता कम्पनीहरू नआउने होइनन्, तर ती कम्पनी तपाईँ र म जस्तै एउटा सामान्य मान्छेले खोल्ने अनि एउटा मिठो सपना बुन्ने र हामीलाई त्यो सपना झिलिमिली परेको गिफ्ट प्याकमा ऱ्यापिङ गरेर ल्याएर बेच्ने, यो किन भोलि यो मार्केटमा आएपछि त धनी हुन्छस् भन्ने, हामी पनि गरिबलाई धनी हुन पाइन्छ भनेपछि, अनि त्यहाँदेखि मोटोलाई दुब्लो हुन पाइन्छ भनेपछि, कपाल नभएको मान्छेलाई कपाल आउँछ भनेपछि होला भनेर नबुझिकन हाम फाल्छौँ। त्यसैले गर्दा कृपया यो कम्पनी पहिले नै यसका मालिकहरू मल्टी बिलियन डलरका भइसकेका, यो कम्पनीले ल्याउनु पर्ने प्रडक्ट जति मार्केटमा ल्याइसकेको, गभर्मेन्टसँग मिलेर काम गरिसकेको कम्पनी अन्तिममा गएर पैसा सकिएर बुद्धि सकिएर गभर्मेन्टले फन्डिङ दिन छोडेर हामीसँग $50 उठाउन चाहिँ आएको पक्कै होइन। यो हाम्रो बुझाइ हो। तपाईँको के बुझाइ छ? तपाईँको व्यक्तिगत बुझाइ हो। हामीले कहिल्यै जोर जबरजस्ती गर्दैन, यो सुनाएर आउनै पर्छ हामी भन्दै भन्दैनौँ। बुझ्नुहोस्, चित्त बुझे अगाडि बढ्नुहोस्, होइन भने तपाईँले कसैले पनि जबरजस्ती गरेको छैन। त्यसको मतलब हामीलाई चाहिँ चित्त बुझेर अगाडि बढेका हौँ। अब अन्तिममा आएर कन्क्लुजनमा ढिलो आउने साथीहरूलाई, अघि हामीले सुरु गर्दै भनेको थियौँ 250 जति थियौँ, अहिले 600 पुगेका छौँ। यी ढिलो आउने जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरू चाहिँ डेजर्ट खाने बेलामा आइपुग्नुभयो। मेन कोर्स छुटो, मेन कोर्स खाने बेलामा आइपुगेको भए पो मेन कोर्स पाइन्थ्यो भनेको व्याख्यासहित हामीले कुरा गरेका थियौँ। व्याख्या चाहिँ अब गर्दैनौँ, हामी टिजर मात्रै भन्छौँ। यो company directly or indirectly backed and supported by many governments of the world हो। वर्ल्डका मल्टिबिलियनियरले चलाएका मल्टिबिलियन डलरका पब्लिकली ट्रेडेड कम्पनी भएको, वर्ल्डका टप युनिभर्सिटीले रिसर्चको काम गर्ने दर्जनौँ रिसर्चर कम्प्युटर साइन्टिस्टले ब्याकिङ गरेको मेगा प्रोजेक्ट हो। सप्रमाण कुरा गऱ्यौँ। यी तीन कम्पनीको अहिले भर्खर गुगल गरेर खोज्न हेर्न भेट्न सक्नुहुन्छ। 300 भन्दा बढी कम्पनीको इकोसिस्टमको कुरा गऱ्यौँ, गभर्मेन्टसँगै मिलेर काम गरिराखेको सप्रमाण कुरा गऱ्यौँ र हामीले नै के भन्यौँ भने इन्टरनेटमै भेटिएको कम्पनी हो, सोचबुझको साथ निर्णय लिने जिम्मा चाहिँ आफ्नो हो है। भोलि तपाईँले मानिलियो 1000 डुब्दा घरबारी जान्छ भने बरु नआउनुहोस्, तर बुझेर आउनुहोस्। यतिको कम्पनीमा अगाडि बढ्न सकिन्छ कि सकिँदैन, डिसिजन तपाईँको। काकाले भनौ भन्दैमा, मामाले भनौ, भाइ भदा अथवा कसले भनौ भन्दैमा गर्नु हुँदैन। निर्णय तपाईँको, तपाईँ धनी हुने कि गरिब हुने निर्णय तपाईँले गर्ने हो। त्यसैले बुझेर गर्नुहोस् भनेका छौँ हामीले र रेटिङ गरेर सुनाउँछौँ। प्रोडक्ट रेटिङ गर्दा मिडियम टु हाई रिस्कमा पर्छ, किन एक्सपेरिमेन्टल डिजिटल प्रोडक्टमा आधारित छ, नयाँ चिज हो, चलाउन नजान्नु चाहिँ रिस्क हो। तपाईँले केही गल्ती भयो भने त्यो इनएभिटेबल हुन्छ, त्यो इरिभर्सिबल हुन्छ, त्यो भयो भयो भन्ने हुन्छ। त्यसैले प्लिज बुझेर गर्नु होला। दोस्रो, टिम र फाउन्डरको कुरा गर्दाखेरि हाइली ट्रस्टेडमा पर्छ, किनभने ठुला ठुला मान्छेले चलाएको कम्पनी रहेछ अनि कम्पनीको रेटिङ गर्दा हाइली ट्रस्टेडमा पर्छ। कसरी? गभर्मेन्टले नै ब्याकिङ गरेका 6-6 वर्षदेखि चलेका पब्लिकली ट्रेडेड कम्पनी यहाँभित्र रहेछन् नि त। अब एक दुईवटा प्रश्न तपाईँहरूलाई मेरो, अहिले यो 600 जनाको भिड गएर गुगललाई एकछिन तहस नहस पार्ने हो। त्यो गर्दै गर्दा तपाईँले गुगल सर्च गर्दै गर्दा मैले तपाईँले सोध्ने कुरा चाहिँ के हो, तपाईँले त्यहाँ हेर्ने कुरा चाहिँ के हो भने यो कम्पनीलाई ब्याकिङ गर्ने बेलामा गभर्मेन्टले पनि गुगलमै सर्च गरेर ब्याकिङ गर्यो होला कि यो कम्पनीको रिसर्च सेन्टर ल्याबमा गएर हेरेर ब्याकिङ गर्यो होला? त्यो प्रश्न तपाईँले तपाईँले नै जवाब दिनुहोस्। दोस्रो प्रश्न, यो कम्पनीको बारेमा बुझ्ने क्रममा यो गभर्मेन्टले युट्युबमा भएको एउटा क्रिप्टो करेन्सी शुद्धसँग भन्न नजान्ने मान्छेको भिडियोलाई हेरेर ब्याकिङ गर्यो होला कि यो कम्पनीको PhD गरेको साइन्टिस्टको सर्टिफिकेटलाई हेरेर ब्याकिङ गर्यो होला? यतिको जवाब तपाईँले तपाईँलाई नै दिनुहोस्। जे निर्णय आउँछ त्यही गर्नु होला। आउनै पर्छ भनेर त हामी त भन्दै भन्दैनौँ, तर हामीले यो सुनाउने क्रममा तपाईँ म मात्रै आज पहिलोचोटि आएर सुन्दै गरेको चाहिँ होइन है। विभिन्न समयमा 6-7 महिनादेखि हामी यो सुनाएर बस्ने क्रममा विभिन्न समयमा विभिन्न खालका मान्छे आउनु भएको छ, जसमध्ये PhD गरेका डक्टरहरू हाम्रो टिममा हुनुहुन्छ, उहाँले पनि आउने बेलामा केही बुझ्नुभयो होला। चार्टर्ड एकाउन्टेन्टहरू हुनुहुन्छ, लयरहरू, इन्जिनियरहरू, ब्याङ्करहरू र म जस्तै फाइनेन्सियल र ब्लकचेन क्षेत्रका एक्सपर्ट साथीहरू अहिले हामी यो क्षेत्रमा छौँ, यो टिममा छौँ। हाम्रो टिम चाहिँ टिम मात्रै होइन, अब टुगेदर एभ्री वान एचिभ मोर गर्ने थलो बनेको छ। यहाँ एक अर्कालाई सफल बनाउँदै, एक अर्कालाई हात तान्दै, तलबाट ठेल्दै सफल बनाउँदै हामी अगाडि बढेको टिम भएकोले गर्दा राम्रो टिम भयो भने सफलता निश्चित हुन्छ। त्यो भन्नाले कोरोना लागेको मान्छे, कोरोना पोजिटिभ भएको मान्छेको छेउमा गयो भने तपाईँलाई पनि कोरोना पोजिटिभ नै हुन्छ। सफलता पोजिटिभ भएको छेउमा गयो भने के हुन्छ? तपाईँ पनि सफल हुनुहुन्छ। त्यसैले आउनुहोस्, या सफलता पोजिटिभ भएका धेरै साथीहरू टिममा हुनुहुन्छ जसले तपाईँलाई सफल बनाउनलाई मद्दत गर्नुहुन्छ। कोही साथीहरू कतैबाट सुन्न मात्रै यहाँ आइपुग्नु भएको छ भने तपाईँलाई मेरो सादर अनुरोध छ, सुन्न मजाले, यो ओपन छ, सुन्न मजाले पाइन्छ, तर निर्णय गर्नुहोस् तपाईँ यो हाइपर फन्डकै ग्रुपमा पर्नुहुन्छ कि हुन्न भनेर। यदि तपाईँ तलमाथि अरूतिर पर्नुभयो भने तपाईँको सफलता ढिलो हुन सक्छ, नहुन सक्छ। तर हामी यहाँनिर त्यस्ता किसिमका काम गर्छौँ जसले हरेक अन्तिम व्यक्तिको पनि सफलता निश्चित गरेका छौँ हामीले। कसरी? मङ्गलबार र शनिबार वर्ल्ड क्लासका ट्रेनिङ गर्छौँ र सुरुदेखि अहिलेसम्म आएका मान्छेहरू एटलिस्ट दिमागले धनी भइसक्नु भएको छ। जुन मान्छे दिमागले धनी हुन्छ नि त्यो धनी भयो नै भयो अब, तर जो मान्छे दिमागले नै गरिब छ नि त्यो जिन्दगीमा केही गरी धनी हुन सक्दैन। पहिले हामी यहाँ दिमागले धनी हुने ट्रेनिङहरू लिन्छौँ, वर्ल्ड क्लासका ट्रेनिङ। त्यति मात्रै नभएर थोरै पैसालाई बढाएर धेरै पैसा बनाउन सिक्छौँ, पोर्टफोलियो डाइभर्सिफिकेसन गर्न सक्छौँ, सिक्छौँ, मनी म्यानेजमेन्टका कुरा सिक्छौँ र त्यसै गरेर money saved is money earn भनेर त हामीले प्रष्टै बुझेका छौँ। र यी कुराहरू गर्दै जाँदाखेरि हामीले विभिन्न समयमा गरेका कुराहरूका प्रमाण पनि छन्। 16 नोभेम्बरमा हामीले यही फ्लोरमा आएर यिनै हाम्रा प्यारा साथीहरूसँग कुनै कोइनको बारेमा कुरा गऱ्यौँ, त्यो कोइनमा हाइपरलाई छोडेर 10 गुणा पैसा कमायौँ। कसैले 1000 मात्रै हालेको थियो, 10,000 हाइपरलाई छोडेर, हाइपरले दिने त दिइराखेको छ, कमाइसक्यौँ हामीले त। यस्ता चिजहरू चाहिँ म यो क्रिप्टो करेन्सी र ब्लकचेनको एक्सपर्ट भएकोले गर्दा साथीहरूलाई मैले फाइदा पुर्याउन सकेको हुँ। त्यसैले टिम राम्रो चाहिन्छ भनेको हो मैले। अनि त्यति मात्रै नभएर हामी यस्ता राम्रा काम पनि गर्छौँ। सुख, शान्ति र समृद्धि, समृद्धिको आध्यात्मिक सूत्र, स्वसंवाद, दिव्य संवाद, योगा लगायतका कार्यक्रम गर्छौँ। नेपालकी एकजना दृष्टिविहीन चेलीको संस्थालाई सहयोग पनि गर्यौँ। यी कुराहरू अरूतिर पनि अहिले नक्कल गरिँदैछन् अरे खुसी लाग्छ सुन्दाखेरि, कति गर्व पनि लाग्छ, किनभने राम्रो चिजको नक्कल गरेकोमा धेरै धेरै धन्यवाद। हामीले गरेका कामहरू यहाँनिर हेर्नुहोस्। यी प्रो एलिट क्लब फर सक्सेसले सफलता राम्रा काम गरेको लागि जेनरस डोनेसनको लागि सम्मान पत्र पाएको छ। अर्को हामीले नेपालमा अहिले चलिराखेको कोभिड रिलिफको लागि 23,33,000 प्लस रकम सहयोग गर्यौँ। यो सहयोग धेरै ठुलो एउटा इन्फर्मल संस्थाले, कत्रा ठुला ठुला धनीका संस्था विदेशमा छन् नि, तिनीहरूले भन्दा धेरै हामीले गरेछौँ। त्यसैले गर्दा गर्व लाग्छ। तपाईँ जो जतिले $5 मात्रै पनि यदि सहयोग गर्नुभयो यो प्रक्रियामा भने तपाईँ आफूलाई यहाँनिर काँधमा धाप मार्नुहोस्, गर्वको काम गर्नुभएको छ। त्यसै गरेर अगाडि बढेर यी सबै राम्रा गर्दै गरेका मानिसहरूलाई हामीले पनि सहयोग गर्नुपर्छ। म पनि यहाँ आबद्ध हुनु भनेको एक इँटा थप्नु हो जस्तो लाग्छ भने अब म यहाँ च्याटमा केही कुरा राख्दैछु। यहाँ च्याटमा गएर मैले पेस्ट गरेँ, यसलाई कपी गर्नु होला। यो कपी गरेर नयाँ आउने साथीहरू सबैले यो कपी गर्नु होला। च्याटमा भर्खरै एभ्री वानले देख्ने ठाउँ आएको छ नि, च्याटमा अरूले देख्दैन, जम्मा यो मात्रै देखिँदै गरेकोले गर्दा त्यो एभ्री वान देखिने गरी छ। कपी गर्नुहोस् र सबै चिज पढ्नुहोस्। हामीले भनेका सम्पूर्ण चिज त्यहाँ छन्। जस्तै म एउटा क्लिक गरेर देखाइदिन्छु। यहाँ हेर्नुहोस्, 100 भन्दा बढी लिङ्कहरू यहाँनिर राखिएका छन्। यसरी मैले यो 27 दिन दिनको 5 घन्टा लगाएर खोजेका कुराहरू अहिले यही चिज साथीहरूले कपी गर्दै पढाएर बस्छन्। यही चिज चाहिँ तपाईँहरूलाई हामीले यहाँनिर दिन्छौँ। कम्पनीले पनि युज गर्छ आजकल, किनभने मैले वेल अर्गनाइज गरेको छु त्यही कारणले। त्यसै गरेर अगाडिपट्टि बढेर आबद्ध भएका साथीहरू, तपाईँले डाइरेक्टली नाम नम्बर पठाएर हुँदैन है, तपाईँको स्पोन्सरको स्पोन्सरको स्पोन्सर हुँदै पठाउनु पर्ने हुन्छ अनि राइट ठाउँबाट तपाईँ एड हुनुहुन्छ। कृपया तपाईँले त्यसरी पठाउनु होला। अझै अगाडि यति सबै कुरा गरेपछि तपाईँहरूलाई पनि उत्सुकता भयो होला, को मान्छे रहेछ यत्रो एक्साइटमेन्टको साथ कुरा गर्छ भनेर लाग्यो भने म रोशन पोखरेल हुँ, पोर्चुगलमा बस्छु र केही समयदेखि विगत 6-7 महिनादेखि लगातार यो सेयरिङको जिम्मा चाहिँ प्रो एलिट क्लबका साथीहरूले मलाई दिनुभएको छ। त्यही जिम्मा मेरो भूमिका निर्वाह गरेको मात्रै हो। म यो कम्पनीको पनि कोही होइन, प्रो एलिट क्लबको पनि कोही होइन। प्रो एलिट क्लब भनेको एउटा इन्फर्मल अर्गनाइजेसन हो। के हो त भन्दा नाम त चाहियो नि त, त्यही नाम मात्रै हो। त्यसैले गर्दा हामी इन्फर्मल्ली गर्दै जाँदा धेरै फर्मल कामहरू गर्दैछौँ। अहिले खुसीको कुरा सहयोग गर्दैछौँ, ठुला ठुला डोनेसनहरू क्रिएट गर्दैछौँ र अब हामीले एउटा नयाँ भिजन ल्याएका छौँ, जसबाट जुन भिजनले चाहिँ 2022 को अन्तिम पछाडिदेखि महिनाको 1 करोड सहयोग कहीँ गर्नु परेछ भने दिल खोलेर गर्न सक्ने सिस्टम हामी बनाउँदैछौँ र त्यसलाई हामी चाँडै नै इम्प्लिमेन्ट गर्दैछौँ। यस्ता राम्रा राम्रा कुरा भएको ठाउँमा तपाईँ पनि आएर जुड्नुभयो भने तपाईँको पनि सफलता पक्कै निश्चित हुन्छ होला। त्यो के बुझ्नु भएको छ तपाईँले, त्यो तपाईँको व्यक्तिगत कुरा हो। तर तपाईँ आउनुभयो त्यसको लागि thank you त भन्नै पर्ने हुन्छ। मैले जो जति साथी आउनुभयो आजै बुझिएन होला, भोलि आउनुहोस्, किनभने नयाँ छ नि त, प्रविधिसँग सम्बन्धित छ नि, आजै नबुझिन सक्छ, नो वरिज, भोलि आउनुहोस्। भोलि बुझेन पर्सि आउनुहोस्। अस्ति नै एकजना साथी सुरुमा आउँदा के भन्नुभएको थियो भने, रोशनजी कन्सेप्ट त राम्रो होला, तपाईँहरू लाग्नु भएको छ, तर म त यार कुहिरोमा हराएको काग जस्तो भएँ, मैले त केही बुझिनँ भन्नुभयो। अनि हामीले अनुरोध गऱ्यौँ भोलि पनि आउनु, पर्सि पनि आउनु भनेर भोलिपल्ट पनि आउनुभयो। आज चाहिँ म अलिक कुहिरोबाट अगाडि निक्लेर कुहिरो हटे जस्तो लाग्दैछ है मलाई, अलिक बढी बुझ्दैछु भन्नुभयो। फेरि पर्सिपल्ट आउनुभएको थियो, मेरो 2500 को एकाउन्ट भर्खरै खोल्नु पर्ने भयो, अब ढिलो गर्न मिल्दैन, 2 दिन ढिलो भएछ भन्नुहुन्थ्यो। त्यसैले बुझेर अगाडि बढ्नु होला। तपाईँहरूले पनि यो बुझ्दै नबुझ्ने केही पनि छैन, यहाँनिर मुख्य कुरा बुझे पुगिहाल्छ र जसले ल्यायो उहाँलाई सोध्नु होला, प्रश्न भएपछि मात्रै अगाडि बढ्नु होला। र जो जति साथी आउनु भएको छ तपाईँहरूलाई फेरि पनि योभन्दा पछाडि टेस्टिमोनी सेसन हुन्छ, टेस्टिमोनी सेसनको लागि बस्नु होला। र प्रश्नहरू सधैँ हामीले च्याट मार्फत लिने गर्छौँ, किन ठुलो फ्लोर भएकोले तपाईँ सोच्नुहोस् त, यो 600 जनाको फ्लोर सबैलाई प्रश्न सोध्न मन लाग्छ नयाँ भएकोले। त्यसैले गर्दा सान्दर्भिक प्रश्न मात्रै सोध्नु होला। अनि तपाईँका सामान्य प्रश्न छन् भने चाहिँ तपाईँकै स्पोन्सर जसले बोलाएर ल्याउनु भयो उहाँलाई नै सोध्नु होला, किनभने यहाँनिर हामीले सामान्य प्रश्नको जवाब दिने गर्दैनौँ। त्यसैले कृपया सोचबुझको साथ निर्णय लिनुपर्ने हुन्छ। निर्णय लिनलाई बुझेर मात्रै अगाडि बढ्न अनुरोध गर्दै म फ्लोर ब्याक गर्न चाहन्छु। ललित कुमार नेउपाने लगायत फ्लोरका साथीहरूलाई छोटो मिठो कुरा राख्दै अगाडि बढ्नु होला। Thank you very much अनि नमस्कार।
धन्यवाद रोशन पोखरेललाई। सबैलाई नमस्कार। म ललित नेउपाने युकेबाट, युके एनआरएन पूर्व भाइस प्रेसिडेन्ट, अहिले म एनआरएन आइसिसी सदस्य छु। पेसाले म ब्याङ्कर्स अनि फाइनेन्स सेक्टर, क्रिप्टो करेन्सीको सेक्टरमा काम गर्छु लामो समयदेखि। र सबै आज विभिन्न मुलुकबाट जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई, विशिष्ट महानुभावहरूलाई प्रो इलाइट क्लबको तर्फबाट आएर ध्यानपूर्वक सुनिदिनु भएकोमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु क्लबको तर्फबाट। र हामी यो विगत एक वर्षदेखि बिहान बेलुकै यो नलेज सेयरिङ गर्ने काम किन गरिरहेका छौँ भन्दाखेरि हामी अहिले विश्वव्यापी आर्थिक मन्दीमा गुज्रेका छौँ। कोभिड-19ले, कोरोना महामारीले संसारमा धेरै ठुलो आर्थिक मन्दी ल्याएको छ। धेरै मानिसहरूको ज्यान गयो, धेरै मान्छे बिरामी हुनुहुन्छ, धेरै मान्छेहरूको जागिर गएको छ, धेरै मान्छेहरूको व्यवसाय धाराशायी भएको छ। ठुल्ठुला कम्पनीहरू पनि अहिले कोल्याप्स हुने स्थितिमा पुगेका छन्। र अर्को कुरा, मानिसहरूसँग क्यास फ्लो छैन, घर खर्च गर्ने पैसा छैन, लकडाउनमा घर घरमै समय पास गर्न पनि गाह्रो परेको छ। यस्तो बेलामा हामी यही सेक्टरमा, फाइनेन्स सेक्टरमा काम गरिरहँदा देखेका, भोगेका, पढेका कुराहरूलाई हामीले यसलाई युज गरेर कमाएका पैसाहरूलाई कसरी हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको घर आँगनमा पुर्याउन सकिन्छ, कसरी उहाँहरूलाई पनि नलेज सेयर गर्न सकिन्छ भन्ने हिसाबले हामीले सल्लाह गर्दा प्रो इलाइट क्लबको साथीहरूले ल न हामी सेयरिङ गरौँ नेपाली भाषामा भनेर सुरु गर्दै जाँदा आज एक वर्ष लगभग पुग्न लागेको छ र धेरै मानिसहरूले यहाँबाट नलेज पनि पाउनुभयो र इकोनोमिकल्ली पनि फाइदा लिनुभएको छ। र हामी यहाँ खालि एउटा कम्पनीको मात्रै कुरा गर्दैनौँ, धेरै कुराहरू गर्छौँ। यहाँ मनी म्यानेजमेन्टका कुराहरू गर्छौँ, अवेरनेस प्रोग्रामहरू गर्छौँ, मोटिभेसनका कुराहरू गर्छौँ, क्रिप्टो करेन्सी र ब्लकचेनका कुरा गर्छौँ, सेयर बजारका कुरा गर्छौँ, फरेक्सका कुरा गर्छौँ, विभिन्न सेक्टरबाट कसरी पैसा कमाउन सकिन्छ भनेर त्यही सेक्टरका विशेषज्ञ साथीहरूलाई ल्याएर उहाँहरूको ज्ञान सिप नलेज सेयर गराउने काम गर्छौँ, जसबाट धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले घरमा बसी बसी जुमबाट जानकारी पाएर फाइदा लिन सक्ने अवस्था छ। र यो बिजनेस हाइपर फन्डको बारेमा यहाँलाई म सर्टकटमा भन्दा यो कम्पनी डिजिटल टेक्नोलोजी, डिजिटल इकोनोमीसँग रिलेटेड छ। अब हामी यो कोभिडले गर्दाखेरि झन् साह्रो हाम्रो वर्ल्ड चाहिँ अब डिजिटल इकोनोमी भएर गएको छ। अब फिजिकल बिजनेसहरूको दिन धेरै गाह्रो छ। अहिले धेरै चिजहरू डिजिटलबाट मात्रै सम्भव भएको छ, अनलाइन बिजनेसहरू मात्रै चलेका छन्। त्यस कारणले गर्दा हामी अहिले जुन यो ट्रेन्ड गएको छ त्यही ट्रेन्डलाई समातेनौँ भने हामी पछि सर्न सक्छौँ, पछि पर्न सक्छौँ। त्यस कारणले यो ट्रेन्डबाट हामी अगाडि बढ्नको लागि हाइपर फन्डले एउटा यस्तो एक्सेस ल्याइदिएको छ, डिजिटल टेक्नोलोजीको बारेमा नलेज दिने, डिजिटल टेक्नोलोजीको बारेमा फाइदा लिनलाई सिकाउने र उसले बनी बनाऊ सिस्टम उसको चाहिँ 6-7 वर्षको एक्सपिरियन्सबाट कम्पनीका व्यक्तिहरू, कम्पनीका फाउन्डरहरू अलिकति चाहिने के अरे रिमेज भएका र अलरेडी चाहिँ सक्सेस भइसकेका कम्पनीहरूले धेरै रिसर्च गरेर धेरै उनीहरूको पोर्टफोलियो बनाइसकेका ठुला ठुला कम्पनीहरू मिलेर एउटा क्रिप्टो करेन्सी र ब्लकचेनको सेक्टरमा चाहिँ ठुलो इभोल्युसन ल्याउने, ठुलो धेरै मान्छेहरूलाई युजर बनाउने हिसाबले उनीहरूले ल्याएको प्रोजेक्ट भएको कारणले हामीले यसलाई चाहिँ चाँडै नै नेपाली कम्युनिटीले पनि चाँडै नै यसलाई हामीले बुझ्न सक्यौँ र हामीले फाइदा लिन सक्यौँ र आज धेरै मान्छेहरूको लाइफमा परिवर्तन दिनानुदिन आइरहेको छ। त्यस कारणले गर्दा यहाँहरू नयाँ जो जो साथीहरू आउनुभएको छ यसलाई नजरअन्दाज नगरिकन अध्ययन गर्नुहोला। डिजिटल इकोनोमीमा वर्ल्ड प्रवेश गरिसकेको छ। अब यहाँबाट कसरी फाइदा लिन सकिन्छ, खालि पुरा परम्परागत सोच, परम्परागत बिजनेस गरेर अब हामी अब लागिँदैन भन्ने कुरा धेरै कुराबाट तपाईँहरूले जानी बुझिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले यो गरेको प्रोजेक्ट, यो आजको प्रेजेन्टेसन नियमित रूपमा आउनुहोला, सुन्नुहोला, बुझ्नुहोला। हामी यहाँ विभिन्न सेक्टरका कुराहरू गर्छौँ। त्यसपछि तपाईँलाई जसले यहाँ निम्ता गरेर ल्याउनु उहाँसँग डिटेलमा कुराहरू बुझ्नुहोला, किनभने यो 1.5 घन्टाको प्रोग्राममा सबै कुराले तपाईँहरूलाई यहाँ इन्फर्मेसन दिन सकिँदैन। यहाँ हामी मोटामोटी कुराहरू मात्रै दिन्छौँ। त्यो कुराबाट तपाईँहरूले अरू खोज्ने, अरू बुझ्ने काम धेरै बाँकी छ, त्यो गर्नुहोला। त्यसपछि यो तपाईँको दिमागमा, मनमा, विचारमा र यो कुराले अलिकति टच गर्यो, यो ठिक रहेछ भन्ने जस्तो लाग्यो भने अघि बढ्नुहोला। तपाईँहरूलाई साथ दिने, सहयोग गर्ने हाम्रो टिमका, ठुलो टिमको साथीहरू तयार हुनुहुन्छ भन्दै आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि म धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। सबैको दिन शुभ होस्। धन्यवाद।
Thank you, thank you very much Lalit sir.
यहाँनिर एउटा रमाइलो क्वेसन सचिन भट्टराई सरले लेख्नु भएछ, today's whole program is recorded or Q&A session will be live भन्नुभएको रहेछ। हरेक दिन यहाँनिर मै च्याउ च्याउ गरेर कराउँछु सर, त्यसैले गर्दा रेकर्डिङ जस्तो रेगुलर भनेकोले गर्दाखेरि त्यहाँ तलमाथि वर्ड कहिलेकाहीँ मात्रै हुन्छन्, बाँकी भनेको त्यही चिजहरू भन्ने भएकोले रेकर्डिङ होइन सर। अहिले म यहाँनिर यसो गर्दैछु नि, यो यसो गर्दै भनेको त रेकर्डिङ हुँदैन नि, त्यसैले गर्दा रेकर्डिङ होइन। Q&A पनि लाइभ हो, रेकर्डिङ पनि लाइभ हो। त्यसैले गर्दाखेरि तपाईँलाई जानकारी स्वरूप त्यो रेकर्डिङ हुनु र नहुनुको मिनिङ पनि केही पनि हुँदैन, किनभनेदेखि यसको उद्देश्य भनेको तपाईँले एउटा इन्फर्मेसन पास गर्ने हो। इन्फर्मेसन पास भयो कि भएन, तपाईँले बुझ्नुभयो कि भएन, आज बुझेन भने भोलि आउनुहोस्। त्यसैले रेकर्डिङ हो अथवा होइनतिर नजानुहोस्, चिज राम्रो छ अथवा नराम्रो छतिर जानुहोस्। तपाईँको लागि नराम्रो हुनसक्छ, अर्कोको लागि राम्रो हुनसक्छ, तपाईँले व्यक्तिगत रूपमा निर्णय गर्नुपर्ने हुन्छ। त्यो भन्दै गर्दा केही प्रश्नहरू मैले समाधान गर्नुपर्ने, जवाब दिनुपर्ने यहाँ प्रश्नहरू छन्। एकजना सूर्य आचार्य सरले चाहिँ यो कम्पनी लिस्टेड छ कि छैन, what is the subscription fee अनि is this purchase of share of the company भन्नुभएको रहेछ। त्यो भएकोले यतिको जवाफ चाहिँ मैले दिउँ कि जस्तो लागेर गरेको। यो कम्पनी लिस्टेड नभएको भए विदेशमा चल्न पाउँदैन सर, पहिलो कुरा। दोस्रो, सब्सक्रिप्सन फी हुँदैन यसमा, एकपटक वान अफ मिनिमम 300बाट सुरु गर्न सकिन्छ र कम्पनी चाहिँ सेयर किनेको होइन हामीले, यहाँनिर चाहिँ हामीले कम्पनीको सेयर आइपिओ चाहिँ भोलि आएपछि किन्ने हो। अहिले चाहिँ हामीले कम्पनीमा बोन्ड एग्रिमेन्ट गरेको। यति बुझ्नुभयो भने बाँकी चिज बिस्तारै बुझ्नुहुन्छ र तपाईँका साथीहरूले पनि बुझाउनुहुन्छ। यत्तिकै कहीँबाट आइपुग्नु भएको छैन, कसैले न कसैले बोलाएर आइपुग्नु भएको छ, उहाँलाई पनि सोध्नुभयो भने उहाँले यी नर्मल कुरा बुझाइदिनुहुन्छ। त्यसै गरेर ओप्पो एउटा उसबाट चाहिँ सोध्नु भएको थियो, सर पैसा चाहिँ कहिले फिर्ता हुन्छ र कसरी निकाल्ने भन्नुभएको रहेछ। यो चाहिँ तपाईँकै साथीलाई सोध्नु होला। अघि मैले भनेको थिएँ 600 दिन अथवा 20 महिनामा तपाईँको 3 गुणा भइसक्छ, $50 हुने बित्तिकैदेखि झिक्न मिल्छ। अब 500 हालेको मान्छेलाई $50 हुन 20 दिन लाग्छ, 1000 हालेकोलाई $50 हुनलाई 10 दिन लाग्छ, अनि 10,000 हालेकोलाई $50 हुन दिनै पछि हुन्छ। कति हाल्नुभयो त्यही अनुसारले दिनै पछि पनि झिक्न मिल्छ र बढीमा 600 दिनमा 3 गुणा झिकिन्छ, बढीमा 200 दिनमा साउपुजी झिकिन्छ। यसरी चल्ने भएकोले बुझ्नु होला र अगाडि बढ्नु होला। अरू बाँकी सबै प्रश्नहरू मलाई thank you, धेरै राम्रो, गजब लाग्यो लगायतका भएकोले गर्दाखेरि ती सबैजनालाई thank you नै मैले भन्नुपर्ने हुन्छ। साँच्चै नै हामीले एउटा कोसिस गर्दैछौँ, कोसिस मात्रै हो हामीले भन्छौँ। डिजिटल्ली रेज भएका ह्यान्डहरूलाई हामीले लिँदैनौँ, अघि भनिसकेको छ, त्यसैले कृपया च्याटमै ल्याएर राख्नु होला ती प्रश्न। र आज एउटा खुसीको कुरा छ, त्यहीतिर म लागिहाल्छु। अब लालु मायाजीले चाहिँ एक्सपर्ट लेभल हिट गर्नुभएकोले गर्दा तपाईँलाई मैले अनम्युट रिक्वेस्ट पठाएको छु। तपाईँ अनम्युटेड हुनुभयो भने मैले लालु मायालाई अनम्युट रिक्वेस्ट पठाएको छु। हजुर, तपाईँले यो कति दिनमा र सफलता पाउँदाखेरि कुन कुन चिजहरू तपाईँले फेरि म्युट गर्नुभयो आफूलाई, मैले यहाँनिर गएर फेरि अनम्युट पठाउँछु एकचोटि, तपाईँले केयरफुल्ली एकचोटि मात्रै थिच्नु होला है त। अनम्युट फेरि आएको छ, थिच्नुहोस् त। हो, र तपाईँको खुसी सेयर गर्नको लागि अनुरोध गर्छु र त्यो बेलामा चाहिँ मैले सबैजनालाई उहाँलाई चाहिँ कङ्ग्रेचुलेसन लेख्नको लागि अनुरोध गर्छु, किनभने हामी यहाँ विभिन्न ब्याकग्राउन्डका मान्छेहरू आएर सफलता यसरी प्राप्त गरिराखेका छौँ। यो सफलता हुँदाखेरि कसैलाई ढाडस दिनु, हौसला दिनुपर्छ। सबैजनाले दिल खोलेर उहाँलाई कङ्ग्रेचुलेसन लेख्दै गर्दाखेरि मैले लालु मायाजीलाई चाहिँ आफ्नो अनुभव सेयर गर्नको लागि अनुरोध गर्छु। तपाईँलाई मैले पहिले नै कङ्ग्रेचुलेसन भनिहाल्छु, मौकाको फाइदा त उठाउनै पर्यो नि। Thank you very much. सबैजना कङ्ग्रेचुलेसन गर्दै गर्नुहोला र तपाईँ चाहिँ आफ्नो सेयरिङ गर्नुहोला। Please take it over.
हजुर, thank you so much. सम्पूर्ण यो एलिट क्लबमा आबद्ध हुनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्णलाई नमस्कार, हार्दिक नमन। अनि रोशन सरजी सधैँ स्वर सुक्ने गरेर एकदम सबैलाई बुझाउने कोसिस गर्नुहुन्छ होइन, हजुरलाई पनि एकदम thank you so much. म सधैँ यो कार्यक्रम सधैँ हेरिराखेको हुन्छु। अनि म चाहिँ यो यसमा आबद्ध भएको चाहिँ ठ्याक्कै आज 1 महिना 9 दिन 6 दिन भयो, ठ्याक्कै 1 महिना 6 दिन भयो। अनि आज एक्सपर्टको एउटा ऊ पाउँदाखेरि चाहिँ आफूलाई एकदम गर्व अनि खुसी लाग्छ। अनि सुरुमा चाहिँ मलाई यो कसरी भयो भन्दाखेरि चाहिँ मेरो ज्वाइँ अफगानिस्तानमा हुनुहुन्छ, अनि उहाँले चाहिँ मलाई ल दिदी यस्तो यस्तो छ, तपाईँले यो भिडियो हेर्नुहोस् भनेर पठाउनु भएको थियो। मैले चाहिँ त्यसलाई एक हप्तासम्म हेर्दै हेरिनँ के, वास्तै गरिनँ। अनि के हो के हो यो यस्तो अब एकदम पैसा डुब्नेहरू हुनसक्छ भनेर अनि मैले इग्नोर गरेको थियो। पछि फेरि काम गर्ने सिलसिलामा चाहिँ साथी एक दुईजना साथीहरूले यस्तै भन्नुभयो कि हाइपर फोन हाइपर फोन भन्नुभयो। अनि मैले के हो त यो यस्तो भनेर एकजना साथीले चाहिँ मलाई देखाउनु भएको थियो कि यसको चाहिँ $300को चाहिँ 900 आउँदो रहेछ, हेर हेर त भनेर भन्नुभयो क्या। अनि त्यसपछि मैले यसो हेरेको त होइन, कसरी यो 300को 900 आयो, के हो त यो भनेर अनि एकदम बुझ्ने कोसिस लाग्यो, चासो एकदम बढ्यो। अनि के अरे मैले हेरेँ। अनि भोलिपल्ट चाहिँ मेरो डे अफको दिनमा चाहिँ मैले युट्युबमा एकदम यसको बारेमा नि खोजेँ। अनि अलिअलि गुगलतिर नि रिसर्चहरू पनि गरेँ आफूले सकेको जानेको। अनि त्यसपछि यसो बुझ्दाखेरि चाहिँ मेरो स्पोन्सर चाहिँ अन्जु बहिनी हुनुहुन्छ, अन्जु गुरुङ, हाम्रो कुमार दाईको बहिनी। अनि त्यो बहिनी चाहिँ अब हामी एउटै ठाउँमा काम गर्ने हस्पिटलमा, अनि बहिनीकोमा बुझ्न जानु मन लाग्यो क्या मलाई। अनि ठ्याक्क काम सकेर 3 बजे काम सकेर बहिनी घर जान्छु भने बहिनीले आउनु भन्नुभयो। अनि त्यसपछि त्यहाँ गएपछि मैले बहिनीलाई चाहिँ, बहिनी यो हाइपर फोन भनेको चाहिँ खासमा के हो यो, मलाई तपाईँले राम्रोसँग बुझाउनु पर्यो, मलाई अलिकति बुझ्ने इन्ट्रेस्ट भइरहेछ भनेर भने। अनि बहिनीले ल बस्नुहोस् दिदी भन्नुभयो। अनि यस्तो यस्तो दिदी 1 को 3 पाउँछ 20 महिनामा, तपाईँले 1000 राख्नुभयो भने दिनकै $5 आउँछ, यस्तो यस्तो हुन्छ, जस एकदम राम्रो छ। अनि कम्पाउन्डिङ सिस्टममा जानुभयो भने चाहिँ तपाईँको एकदम धेरै पैसा हुन्छ, यसबाट धेरै 3 टाइम्स भन्दा पनि धेरै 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 पाउँछ भन्नुभयो। अनि मलाई एकदम इन्ट्रेस्ट लाग्यो क्या। अनि त्यसपछि ठिकै छ, अब म चाहिँ मलाई एकदम मन पर्यो, म चाहिँ सुरु गर्छु बहिनी, मेरो एकाउन्ट खोलिदिनु पर्यो भनेर म आफै गएर अनि बहिनीले मेरो एकाउन्ट खोलिदिनु भयो। सुरुमा मैले 1000को सुरु गरेँ। अनि त्यसको भोलिपल्ट मैले फेरि छोराछोरीलाई थोरैबाटै सुरु गरेँ, 500-500को, अनि बुढालाई पनि 500को जोइन गरिदिएँ फेरि मेरै मनतिर। अनि त्यसो गर्दा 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 दिनदिन अनि तपाईँको यो प्रोग्राम चाहिँ सुन्दा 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 चाहिँ ओहो यो चाहिँ एकदम राम्रो रहेछ जस्तो लाग्यो। अनि त्यसपछि मैले बिस्तारै बिस्तारै अब अहिले मेरो 25-26 जना हुनुहुन्छ मेरो डाउनलाइनमा। अनि उनीहरूले नै राम्रो गर्दै जानुभएको छ। अझै म पनि नजानेको अन्जु बहिनीलाई बहिनीसँग जान्छु। अनि अहिले चाहिँ मैले एकाउन्ट खोल्न जानेको छु। अनि बाइनान्समा पैसा त्यसमा एक्सचेन्ज गरेर 3जनालाई म आफैबाट गरेँ, आफ्नै ट्राईबाट।
वाह,
अनि त्यसपछि नजानेको चाहिँ अब छोराछोरी अनि बुढाले पनि अलिअलि सपोर्ट गर्नुहुन्छ। अनि त्यस्तै हुँदैछ। जे होस् राम्रो लाग्छ एकदम, यो चाहिँ एकदम मैले खोजेको जस्तो ऊ रहेछ, मलाई एकदमै मन पऱ्यो भित्रै मनबाट। अनि अहिले अझै जे होस् यसको सोचाइमा छु, अझै अलि धेरै के गरेर चाहिँ धेरै लगानी गर्नु मन लागिरहेछ, त्यो चाहिँ गर्ने नै छु। मेरो यो मनले चाहिँ फेरि आँटेपछि चाहिँ आँट्यो आँट्यो मैले छोडिदिनँ।
आँट्यो आँट्यो हो, दुनियाँमा गर्ने नै त्यही हो नि होइन।
हजुर, राम्रो लाग्छ, हजुर धेरै राम्रो लाग्यो।
धेरै धेरै खुसी, हजुर धेरै खुसी लाग्यो तपाईँलाई फेरि।
उमा चाहिँ हजुर एउटा कुरा, हाम्रो पालिजर दाई पनि हुनुहुँदो रहेछ, मैले चिन्छु, पहिला हामी सँगै बसेको क्याट्रिकमा।
हजुर प्लिज।
अनि कुमार दाई कमला दिदीसँगै बसेको, उहाँहरूलाई नै देख्दा धेरै खुसी लाग्छ।
ए हो,
अनि सबैजनालाई यति भन्दै नमस्ते।
thank you thank you. तपाईँ जस्तै गृहिणीहरू आएर यहाँनिर यो सफलताको कथा सुनाउँदाखेरि हामीलाई कति गर्व लाग्छ। तर यो बिचमा एउटा चिज मैले जोड्नै पर्ने भएकोले गर्दाखेरि एकजना हुसल ब्लोअर आइडीबाट भएको साथीले चाहिँ यहाँनिर एउटा यो एफसिएमा आएको एउटा लिङ्क हाल्नुभएको रहेछ। तपाईँ हुसल ब्लो गर्दै गर्नुहोला, यो लिङ्क आउनुभन्दा 3 महिना अगाडि हामीले चाहिँ यस्तो आउँछ है भनेर भनिसकेको थियौँ सर। त्यसैले गर्दाखेरि तपाईँ हुसल ब्लो गर्दै गर्नुहोला, हामीले चाहिँ 3 महिना अगाडि नै भनिसकेको भएकोले गर्दा कसैले पनि त्यो आउँदाखेरि एक प्रति पनि हामीलाई प्रश्न उठाउनु भएन, किनभने कहाँ आउँछ, कुन क्याटेगोरीमा आउँछ, वार्निङ सेक्सनमा आउँछ, के के लेखेर आउँछ र लगभग कहिले आउँछ भनेर हामीले भनिसकेको भएकोले गर्दाखेरि यी हुसल ब्लो गर्ने मान्छेहरू चाहिन्छ, किनभनेदेखि अवेरनेस हो नि त। तर हुसल ब्लो गर्दै गर्नुहोला न प्लिज।
हजुर सर, एउटा कुरा, हजुर एउटा कुरा सर, मैले चाहिँ अन्जु बहिनीलाई धेरै thank you भन्न चाहन्छु।
अहिले अन्जु बहिनी यहाँ हुनुहुन्छ कि हुनुहुन्न म सर्च गर्छु है त, ANJU।
हजुर हुनुहुन्न, काममा हुनुहुन्छ। अनि उहाँलाई thank you भन्न चाहन्छु, किनभने अहिले म यहाँ छु नि बहिनीकै उबाट भन्न चाहन्छु, किनभने धेरै।
ए ल ठिकै छ, एक्ज्याक्टली। यो बेलामा मैले हाम्रो शङ्कर गुरुङ सरलाई चाहिँ अनम्युट गर्नुपर्ने भएकोले गर्दाखेरि तपाईँको टिममा तपाईँले सहयोग गर्ने मान्छे शङ्कर गुरुङ सर, तपाईँलाई मैले अनम्युट रिक्वेस्ट पठाएको छु। यदि बोल्न मिल्ने अवस्थामा हुनुहुन्छ भने यो खुसी पक्कै पनि तपाईँले साट्नै पर्ने हुन्छ। तपाईँले नै मलाई जानकारी गराएको हो। Shankar Gurung sir, yes, take it over.
Sir good morning अनि नमस्कार सम्पूर्ण साथीहरूमा, नयाँ तथा पुराना। Thank you sir. के अरे अन्जु बहिनी, सर्वप्रथम त हाम्रो लालुमाया बहिनीलाई बधाई। पर्सनल्ली हाम्रो भेटघाट भएको छैन, भए पनि अब हाइपर मार्फत हाम्रो मार्फत नै हाम्रो चिनजान भइसकेको छ। गर्दाखेरि हामी एउटै फ्यामिलीको मेम्बर छौँ, गर्दाखेरि उहाँलाई धेरै धेरै बधाई छ। अनि अन्जु बहिनीको कुरो गर्नुपर्दा सर, उहाँले पनि नभन्नु है दाइ त भन्नुभएको, तर म भनिदिएँ। गर्दा उहाँ चाहिँ मलाई माफ गर्नुहुन्छ होला, उहाँले सुन्नुभएको छैन, तर सुन्नुभएपछि मलाई माफ गर्नुहुनेछ। उहाँ पनि हिजोको दिनमा चाहिँ नै VIP 1मा पुग्नुभयो सर है।
Wow wow, Anjuji in VIP 1।
हजुर, गर्दाखेरि चाहिँ नै मेरो त नभनिरहेको छ है दाइ भनेर भन्नुभयो थियो। ल ठिक छ, हुन्छ हुन्छ बहिनी, हामी कुरा गर्दै गरौँ ल त भने, तर मनमा नै चाहिँ मैले पनि भनिदिन्छु भनेर चाहिँ सोचिरहेको थिएँ है।
होइन, यो खुसीको कुरा बेलुका लिएर पनि आउनु पर्यो, उहाँलाई बोलाएर लिएर आउनु होला, किनभने यी खुसी साट्नका लागि गरिएको दुःख हो यो, हो कि होइन?
गर्दाखेरि काम विशेषले आज आउनु पाउनु भएन। हजुर, हजुर, त्यही त नि। गर्दाखेरि जुन दिन उहाँ चाहिँ भ्याउनुहुन्छ नि त्यो दिनको आइदर बिहानको अथवा बेलुकीको हाम्रो सेयरिङ सेसनमा म ल्याउने छु र फेरि कुराकानी गरौँ न सर। गर्दाखेरि उहाँ पनि त्यस राम्रो गर्दै हुनुहुन्छ, VIP 1 भइसक्नु भयो। गर्दाखेरि उहाँको पनि अनि उहाँले पनि आफ्नो डाउनलाइन्सहरूलाई त्यही अनुसारले इन्करेज गर्दै के अरे हुनुहुन्छ। गर्दाखेरि हामी एकदम खुसी छौँ sir. Thank you.
Thank you, thank you very much sir. त्यस्तै गरेर अगाडिपट्टि मैले ऱ्यान्डमली नै प्रतिक्रिया लिने क्रममा हाम्रो कृष्ण बगाले सरलाई पनि मैले अनम्युट गरेर आफ्नो अनुभव सेयर गर्न अनुरोध गर्छु, अथवा के विषय थियो होला प्लिज।
नमस्कार सम्पूर्ण साथीहरूलाई। आज म बाहिर भएको कारणले अघि अलि एकछिन ढिलो आइपुगेँ र सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्कार भन्दै मैले अहिले यहाँ सुनेको क्वेसनमा चाहिँ अलिकति प्रश्न पार्नलाई आवश्यकता ठानेको हुनाले मैले हात उठाएको हो। त्यो चाहिँ के थियो भन्दा हामीले हरेक दिन हरेक हप्ता दुईचोटि ट्रेनिङ गर्दाखेरि सबै साथीहरूलाई नेगेटिभ कुराहरूको लिस्ट नै त्यहाँ राखिदिएका छौँ। कृपया म हाम्रो यो टिममा हुनुभएका सम्पूर्ण साथीहरूलाई अब आउने नेक्स्ट ट्रेनिङको दिनमा त्यो लिस्टहरू, नेगेटिभ लिस्टहरू कति छन् त्यसलाई स्क्रिनसट गरेर राख्नुहोला। त्योभन्दा बढी केही पाउनुभयो भने चाहिँ ल्याएर यहाँ राख्नुहोस् अथवा लिङ्कहरू हाल्ने गर्नुहोस्। त्योभन्दा बढी पाउनु भएन भने चाहिँ त्यो हामी सबैले हालेर हेरिसकेर त्यसको असर बुझी गरी सबैलाई अवेर गरिसकेका छौँ। त्यसले गर्दा त्यो दोहोऱ्याइ दोहोऱ्याइ हालेर अब यो रात दिन हामीले एजुकेसन दिइरहेको बेलामा एक खालको इरिटेट गर्ने काम मात्रै भएको छ। त्यसले गर्दाखेरि हामीले लिस्टेड गरेर त्यहाँ ट्रेनिङमा दिएका लिस्टभन्दा बढी नयाँ केही पाउनु भएछ गुगलमा खोज्दा भने ल्याएर हाल्नु होला। अनि हामी त्यसलाई चाहिँ सिरियसली लिएर त्यो सबै साथीलाई जोगाउने कुरा केही छ भने आएछ भने हालौँला। अब यहाँ त नेगेटिभ कुरा के हो भने सुत्नै मन नलाग्ने, हाँस्नै मन हाँसिरहने बनाइदिएको छ हुबरले, के अरे यो हाइपरले। अनि किनभने बिहान पैसा आछ हेऱ्यो हाँस्यो, बेलुका चाहिँ अब त्यसलाई निकाल्ने भने निकाल्यो, रिभाइ गर्यो, के गर्ने गर्यो, फेरि हाँस्यो। यस्तो खालको इन्भाइरोमेन्ट भइरहेको ठाउँमा हो। सुरुमा मलाई पनि त्यस्तै लाग्थ्यो, नेगेटिभ छ कि जस्तो लाग्थ्यो, नेगेटिभ कुरा देख्दा हो जस्तो लाग्थ्यो। यो अब 6 महिना 7 महिना लगातार हामी यसरी यही कुरामा आइरहेको हुनाले मेरो एकदम सम्पूर्ण साथीहरूलाई जो नयाँ साथी ल्याउनुहुन्छ उहाँहरूलाई हेर यो चाहिँ नयाँ कुरा छ है साथी, योभन्दा के अरे यो चाहिँ यसका नेगेटिभ पाटा छन्, योभन्दा बाहेक केही छैन, योभन्दा बाहेक मात्रै त्यहाँ राख्नु है, नत्र अरू नराख्नु, किनभने यो अलरेडी थाहा छ भनेर इन्फर्म गरिदिनलाई म हम्बल रिक्वेस्ट गर्छु भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you sir. होइन, उहाँले आइडी पनि राम्रो राखेकोले गर्दा उहाँले त्यति अधिकार राख्नुहुन्छ। हुसल ब्लोअर भनेको विदेशी भाषामा के भनिन्छ भने कसैले नबुझेको, कसैलाई गुमराहमा पार्दैछ भने त्यो चाहिँ यस्तो हो है भनेर जानकारी दिने मान्छेलाई हुसल ब्लोअर भनिन्छ। अनि त्यो भएकोले गर्दा उहाँ हुसल ब्लोअर आइडीबाट राखेर आउनु भएकोले गर्दाखेरि उहाँको त्यो अधिकार हो, उहाँले राख्न पाउनुहुन्छ। तर हामीले त्यो आउनुभन्दा पनि अगाडि, त्यो आउनुभन्दा अगाडि नै भनिसकेकोले गर्दाखेरि हामीले त्यसलाई त्यति महत्त्व दिएनौँ। तपाईँले त्यही हुसेल ब्लो गरेर बसिराख्नु होला, हामी चाहिँ अगाडि बढेका छौँ। यहाँ डुबेछ भने पनि, यहाँ जतिजना आएका छन् नि त्यो डुबेछ भने पनि खुसी मान्न आएका छन्, किनभने यहाँ वर्ल्ड क्लासको ट्रेनिङ पाएका छन् नि। अक्सफोर्ड र हार्वर्डमा नपाएको ट्रेनिङ हामीले पाउँछौँ, त्यहीमा खुसी छौँ भनेर आएका भएकोले डुब्दैन। पहिलो कुरा त्यो हामीले के के कसरी आयो भनेर बुझिसकेका छौँ। त्यति गर्दाखेरि पनि डुबेछ भने कोही पनि चिन्तित हुनको लागि यहाँ आएका छैनन्, विनर एटिट्युड भएका आएका छन्। कसैलाई पनि हुसेल ब्लो गर्ने जरुरी छैन, तपाईँको हुसेल तपाईँ नै ब्लो गरेर बसिराख्नु होला, त्यति चाहिँ मैले भन्नै पर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि बाँकी चिजमा भनेको अब आउँछन् जान्छन् मान्छेहरू, यस्तै हो। जानकारी भन्नुभएको छ, जानकारी नै हो, हामीलाई पनि त्यो नभएको होइन। गुगलले हामीलाई नदेखाउने तपाईँले मात्रै देखाउने भन्ने त पक्कै हुँदैन, हो कि होइन? त्यो भएकोले गर्दाखेरि यो सबै 2014 देखि यो कम्पनीको बारेमा 2009मा रायन जू को थियो भनेर सम्म खोजेको छु मैले। त्यो भएकोले त्यति गर्दा गर्दै पनि कम्पनी बन्द भएछ भने सबैजना मान्छेहरू ह्याप्पी छन्। कोही अनह्याप्पी हुनुहुन्छ भने मैले फेरि भनेको छु, यही जुममा आएर जुम खोलेर बस्छु, अन्डा लिएर आउनु, हान्नु मलाई जुमबाटै अन्डाले, यतिसम्म भन्दा अब यहाँभन्दा खुल्ला के चाहिँ भन्नु र? त्यसैले गर्दा we are more than happy to win, not to lose. हामी यहाँ विन गर्न आएका हौँ, लुज गर्न आएको होइन।
त्यसैले we are the winners, not the losers. यति भनेपछि आज अलिकति तपाईहरुलाई राम्रा नराम्रा कुराहरू सुन्न सिक्न मन छ भने हामी कहिले भन्छौँ, मंगलबार र शनिबार क्लोज सेसनको ट्रेनिङमा भन्छौँ। अब त भएका साथीहरूले मार्केटमा जाँदाखेरि यति देखेर आउनुभयो, तर तपाईँले नेगेटिभिटीले समाउँछ, च्याप्छ। तपाईँले यो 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 नेगेटिभ छन्, यसको कारण यो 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 कारणले भएको, यो त्यो कारणले भनेको सबै हामीले देखेका, पढेका, बुझेका सबै गरेका छौँ है भनेर बताइदिन्छौँ। त्यसैले गर्दा हाम्रा महान हुसल ब्लोअरहरू जरुरी छ, किनभने यो भनेको समाजलाई अवेरनेस हो नि त। कसैले बुझेको छैन भने त्यो उहाँको हेरेर तपाईँहरू बरु नआउनुहोस्, तर बुझेर आउनुहोस्। त्यो के भनेको त, त्यही हुसल ब्लो गर्ने मान्छे पनि यदि नयाँ हुनुहुन्छ भने बुझेर आउनुहोस् भनेको बेलामा तपाईँले कुरो बुझ्नु भएन, त्यही चिज बुझेर नआउनुहोस् न तपाईँ, तर बुझ्ने मान्छे आउन सक्छ नि। एउटै खोर्सानी हो, परे के अरे सुगालाई मिठो लाग्छ, मान्छेलाई पिरो हुन्छ। सुगालाई किन मिठो लागेको त? स्वाद आफ्नो आफ्नो हो। सुगालाई मिठो लाग्ने चिज हामीलाई चाहिँ कसरी पिरो भयो त? एउटै चिज हो त। कसैलाई के अरे गुलाबको फुल मनपर्छ, कसैलाई कमलको फुल मनपर्छ, आफ्नो चोइस आफ्नो आफ्नो। त्यसैले आफ्नो चोइस गर्न पाइन्छ। तपाईँ जहाँ जे गर्दै हुनुहुन्छ तपाईँले सफलताको शुभकामना छ। तपाईँ यदि जागिरे हुनुहुन्छ भने यस बस भन्नलाई नछोड्नुहोला, यो कोरोना बढ्दछ, जागिर जान सक्छ। र हामी चाहिँ यहाँ I am the boss भन्ने मान्छे भएकोले हामी एक दुईवटा बिजनेस बन्द भएका मान्छे, एक दुईवटा गरेका मान्छे, आँटिला मान्छे, बुझेका मान्छे मात्रै यहाँ छौँ। त्यसैले हामीलाई त्यत्रो आपत्ति छैन सर। तपाईँले हुसल ब्लो गरिदिनु भएकोमा तपाईँलाई फेरि पनि म कङ्ग्रेचुलेसन चाहिँ भन्छु, किनभने हुसल ब्लोअर पनि चाहिन्छ, नेपालीमा पनि हुसल ब्लोअर रहेछन्, खुसी लाग्यो। र सबैजनालाई अनुरोध गर्ने गर्छौँ हामी, 23,33,000 प्लस रकम नेपालमा सहयोग गर्दै गर्दा हामीले त्यो सहयोग चाहिँ कतै पानीमा जाओस् भनेर गरेको होइन। त्यसैले कृपया मास्क प्रयोग गरौँ, सेनिटाइजरको युज गरौँ, आफू पहिले स्वस्थ रहौँ र अनि त्यहाँदेखि अरूलाई स्वस्थ राख्नलाई सहयोग गर्न सकिन्छ। त्यसैले गर्दा तपाईँहरू आफू बुझेर स्वस्थ भएर अरूलाई सहयोग गर्नुहोस् र स्वस्थ रहौँ, मस्त रहौँ, दुरुस्त रहौँ। अनि सके जति राम्रो चिज बुझिएछ भने बुझेर अगाडि बढ्नु र नबुझी अगाडि नबढ्नु भन्दै सबैजनालाई thank you very much र नमस्कार भन्दै हामी छुट्ने चलन छ। आफ्ना हात आफ्नै अगाडि राखेर नमस्कार गर्दा केही घाटा पक्कै हुँदैन। त्यसैले सबैजनालाई thank you, नमस्कार र बाई बाई।
नमस्ते, नमस्ते,
नमस्ते।
नमस्ते, नमस्ते,
नयाँ हुँ त्यही पनि नमस्ते।
नमस्ते, नमस्ते, नमस्ते। हाम्रा जेठानले हेर्नुहुन्छ फेरि नमस्ते।
नमस्ते।
नमस्ते।